हेलो नमस्ते, यहाँहरू सम्पूर्णजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ यो जेन्ट्स स्वेटरको बुटा जेन्ट्स लेडिज बच्चा जेमा राख्दा पनि राम्रो देखिन्छ। मैले चाहिँ यो प्रायः जेन्ट्स स्वेटरमा मात्रै बुनेको छु हैन। हजुरहरूलाई पनि म सिकाइदिनु बुटा सिकाउनको लागि आएको छु आज। बुटा सिकाउनलाई चाहिँ यो एउटा बुटा चाहिँ 10 घरको हुन्छ, 10 घरको बुटा हुन्छ। मैले चाहिँ यहाँ सानोमा हजुरहरूलाई बुटा सिकाउनको लागि थोरै मात्रै घर लागेको छु। जम्मा यसमा 32 घर छ। 10 घरको बुटामा 30 घर, तिनवटा बुटामा 30 घर प्लस 2 घर चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। त्यसो भयो भने बुटा राख्न सजिलो हुन्छ। र मैले बुटा राख्न गएको छु, हेर्नुहोला। यहाँ चाहिँ म 4 घर बुन्छु पहिला छेउको, अनि 2 घर सुल्टो, अनि फेरि 8 घर बुन्छु है त। त्यहाँपछि चाहिँ 3 5 6 8 घर बुने। अब 2 घर फेरि बुन्छु, अब फेरि 8 घर बुन्छु। 3 5 6 7 8, 2 घर सुल्टो, अनि फेरि यहाँ 4 घर बुन्छु है। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ छेउको गर्नुहुँदा 4 घर बुने, फेरि 2 घर सुल्टो बुने, फेरि आफूले धागो लिएर 8 घर बुने, फेरि 2 घर बुने, फेरि 8 घर बुने, फेरि 2 घर बुने र फेरि 4 घर बुने। यस्तै गरी बुन्दै जानु होला हजुरहरू पनि। अब उल्टो साइड चाहिँ केही गर्नु पर्दैन, सुई सुई आफूले धागो लिएर यसरी बुनिदिने। मैले उल्टो साइडमा चाहिँ यसरी सरासरी बुनेपछि अब सुल्टो साइडमा आयो। सुल्टो साइडमा फेरि यसरी बुन्ने, अघि 4 घर बुन्ने ठाउँमा 3 घर बुन्ने, 4 घर बुनेपछि अनि यसलाई र यसलाई क्रस गर्ने है। यसलाई क्रस हजुरहरूले कसरी गर्नुहुन्छ, मलाई चाहिँ सजिलो लाग्नाले गर्दा यसरी क्रस गर्छु। आज यसरी क्रस गरेँ, हेर्नु है त। यताको पनि एक घर यता क्रस गरेँ। अब यहाँ 6 घर हुन्छ। एकदम सजिलो बुटा छ। 6 घर बुनेपछि यसलाई र यसलाई क्रस गर्छु र यता क्रस गरेपछि यसलाई र यसलाई पनि गर्छु है। 6 घर भयो। 6 घर भएपछि अब यसलाई दुईटालाई पनि क्रस गर्छु मैले। बच्चाको हल्ला आयो। यसलाई क्रस गरेँ, यताको 3 घरलाई पनि यसरी बुन्छु मैले। सरी, अघि बच्चाको हल्ला आउनाले गर्दा मैले अलिकता स्किप गरेर हजुरहरूलाई देखाएँ। अब फेरि अघि 3 घर बुनेको ठाउँमा अब फेरि 2 घर बुन्ने छु। हेर्दै जानु होला। मेरो चाहिँ बाहिर बच्चाहरू खेलेको हुनाले गर्दा बच्चाको हल्ला आएको। 2 घर बुनेपछि फेरि यसरी क्रस गर्दै जाने। अब यहाँ 4 घर बुन्ने बिचमा, अघि 6 घर बुनेको थियौँ, अहिले 4 घर। दुई साइडमा एक एक घर क्रस गरेपछि दुई दुई घर घट्दै जान्छ प्रत्येक काँटामा। अनि यसको पनि यसरी क्रस गर्ने। हजुरहरूलाई कस्तो क्रस गर्नुहुन्छ, मलाई चाहिँ सजिलो लाग्छ, त्यही भएर यसरी नै क्रस गर्छु। मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु, आफ्नो आफ्नो क्रस गर्ने डिजाइन हुन्छ, तरिका हुन्छ, सरी डिजाइन भन्छु, तरिका हुन्छ। मलाई चाहिँ सजिलो लाग्नाले गर्दा प्रायः यस्तै गरी क्रस गर्छु।
यहाँ दुई घर बाँकी रह्यो, अघि 3 घर थियो। सरी, अघि बच्चाको आउनुको गर्दा यहीँ लिएर मैले स्किप गरेको थिएँ। अब उल्टो साइडमा मैले सरासरी बुन्ने छु। सरासरी बुनेपछि फेरि म बुट्टा सिकाउनेपट्टि आएँ, बुट्टा राख्नेपट्टि, सरी। एक घर थुत्ने, अगाडि धागो ल्याउने, एक घरलाई बुनिदिने अनि यसरी नै फेरि क्रस गर्दै जाने है। यसलाई यता अगाडि तान्दै जाने। एकदम सजिलो छ बुट्टा र जेन्ट्स स्वेटरमा एकदम राम्रो पनि देखिन्छ। यहाँ दुई घर रह्यो बिचमा। यसरी क्रस गर्नु होला। यसरी बिचमा दुई घर रह्यो, सरी। अब यो छेउमा पनि एक घर बाँकी रहन्छ। यो क्रस गरेपछि हेर्नु होला, एक घर रह्यो, अगाडि धागो ल्याउनु होला, यसरी बुन्दै जाने। अब उल्टो साइड त सुई सुई बुन्ने छु मैले। उल्टो साइड सुई सुई बुनेपछि अब बुट्टा राख्ने साइडमा यसरी बुन्ने, एक घर झिक्ने र यतापट्टिको घरलाई यसरी यसरी क्रस गरिदिनु होला। अब यसलाई यसलाई पनि क्रस गर्ने। अब यसलाई यसलाई पनि यसरी नै क्रस गरिदिने है। यहाँ चाहिँ बिचमा रहँदैन, अब यसरी गयो है, हेर्नु होला। अब यसरी नै क्रस गर्दै जाने हो। अब एउटा घर थियो, यसलाई पनि यसरी नै क्रस गर्ने हो। यहाँ हेर्नु होला, मैले यो यस्तो भइसक्यो। अब मैले सरासरी बुनिसकेपछि उल्टो भागलाई मैले यो सुल्टो देखिने भागको बुनिसकेको छु। अब यसको यो उल्टोको भागलाई सिकाउने छु, हेर्दै जानुहोला। एक घर यसरी थुत्छु, एक घरलाई बुन्छु यसरी। अब बिचमा फेरि 8 घरलाई सुई सुई बुनिदिन्छु, हेर्दै जानुहोला। अब यो दुईटा चाहिँ यस्तै मेन पोइन्ट हो, यसलाई चाहिँ केही नगर्ने। 8 घर बुनिसकेको छु। यो दुईटा घरलाई चाहिँ यसरी नै क्रस गरिदिनु होला है। हजुरहरूलाई कस्तो क्रस गर्नुहुन्छ आफ्नो इच्छा हो। अब यसलाई चाहिँ यसरी फेरि 8 घर बुन्दै जाने बिचमा। अनि फेरि यो दुईटालाई पनि क्रस गरिदिने यसै गरी, अघि कसरी गरेको थियो त्यसै गरी गर्ने। अब फेरि यहाँ 8 घर बुन्छु अगाडि धागो लिएर। अब पछाडि धागो लान्छु, यो घरलाई पनि बुनिदिन्छु र यो छेउको घरलाई पनि बुनिदिन्छु। अब उल्टो साइडमा चाहिँ अघिको झैँ नै सुई सुई बुन्दै लाने हो, केही गर्नु पर्दैन यसलाई पनि। मैले उल्टोको भाग बुनिसकेँ। अब सुल्टोपट्टिबाट अब यसलाई र यसलाई क्रस गरिदिन्छु यसै गरिकन। अनि यहाँ 6 घर बिचमा सुई सुई बुनिदिन्छु। अघि 8 घर थियो, अहिले यता क्रस गरेपछि एक घर घटो, अनि 6 घर बुन्छु। अनि अब यसलाई र यसलाई क्रस गर्दाखेरि एक घर यता घट्छ है, बिचमा 6 घर। अब यसलाई पनि यता लिएर क्रस गर्छु यसै गरी। अब यहाँ बिचमा पनि 6 घरै हो। अब यहाँ पनि 6 घर बुनेपछि यहाँ क्रस गर्छु। अब यहाँ 6 घर बुन्ने छु। अब यो घरलाई पनि यता तान्ने छु है त। कस्तो हल्ला आयो बाहिरबाट। अब उल्टो साइडलाई सुइसुई बुन्नेछु। यो अगाडिको पाटो, अगाडिपट्टिको बुट्टा राख्ने साइज हो। अब यसले र यसलाई पनि क्रस गर्छु। अघि 6 घर बुनेको थियो भने अब 4 घर बुन्छु है बिचमा। 4 घर बुने। अब यसलाई र यसलाई पनि क्रस गर्छु यसै गरी। क्रस गर्छु। अब यसलाई र यसलाई पनि क्रस गर्छु। यस्तै गरी बुन्दै जाने हो। 4 घर बुनेपछि यसलाई पनि क्रस गर्छु यसरी नै। यो दुईटा पनि क्रस गर्छु। यसरी नै क्रस गर्दै जाने हो। यसरी मेरो बाहिरबाट चाहिँ डिस्टर्बहरू आइरहेछ आज। यसलाई पनि यसरी नै क्रस गर्ने हो। हेर्नु होला बिचमा चार चार घर रह्यो। अब उल्टो साइड मैले सरासरी बुनिदिन्छु। यहाँ हेर्नु होला कस्तो राम्रो बुट्टा भयो। अब अझै अब यहाँ 4 छ भने यहाँ 2 बाँकी रहन्छ बिचमा, यसरी बुन्दै जाने हो। यसरी यहाँ बिचमा 2 घर रहन्छ है। अब हल्ला आउनाले गर्दा म स्किप गर्न खोजिरहेको छु। बाहिरबाट हल्ला आइरहेछ, कहिले बाइकको कहिले मान्छेको आवाज। मेरो चाहिँ बस्ने रुम चाहिँ मेरो ठ्याक्कै उसकै ठाउँ बाटोकै ठाउँमा पर्नाले गर्दा बाहिरको आवाजहरू धेरै आउँछ। यसरी बिचको 2 घर रह्यो पनि यसरी बुन्दै जाने। यसमा 2 घर बुने अनि यसलाई पनि यसरी क्रस गर्छु। आकाशमा पानी पर्ला जस्तो भएको छ त, आज त के हो, गुरुङ गुरुङ आकाशमा पानी, आकाश गइरहेछ पानी पर्नलाई। यहाँ हेर्दै जानु होला, यहाँ 2 घर रह्यो, यहाँ 2 घर रह्यो, यहाँ 2 घर रह्यो है। अब उल्टो साइड चाहिँ म अब दुई घर बाँकी छ। अब बुट्टा सकिने बेला हुन लाग्यो। बुट्टाको यो लास्ट काँटा हो, हेर्दै जानु होला। हेर यो क्रस गर्ने, यो दुई दुई घर थियो, अब बिचमा रहँदैन। अब यसलाई यता क्रस गर्ने अनि हेर्दै जानु होला, यो रहेन। यो र यसलाई पनि क्रस गर्ने, यहाँ पनि 2 घर थियो। यसरी यसलाई पनि यसरी नै यता लिएर क्रस गरिदिने, यसरी नै।
हेर्नु होला, बुट्टा फिनिस भयो, कस्तो राम्रो भयो यहाँहरूले हेर्नु होला। अब अर्को बुट्टा राख्ने पनि सेम यहाँ हामीले जसरी राखेका छौँ सुरुमा त्यसै गरी राख्दै जाने। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यसलाई त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया र कमेन्ट बक्समा हजुरहरूले नबुझेको कुरा सोधिदिनु होला, हजुरहरूलाई म सिकाउने छु। अहिलेलाई भने म छुट्ने छु, बाहिरबाट पनि धेरै डिस्टर्बहरू आएको छ। Bye bye.